कुनै पनि कम्पनीको सिम कार्ड निकाल्दै हुनुहुन्छ भने तपाईँ होसियार रहन जरुरी छ, किनकि तपाईँको नामबाट धेरै सिम कार्ड निकालेर बेच्न सक्छ। अर्को कुरा, तपाईँको नामबाट मोबाइल नै लिन सक्छ, आइफोन नै लिन सक्छ। यो कुरामा तपाईँहरू जान्न धेरै जरुरी छ। यो कुरा तपाईँले जान्न किन जरुरी छ भने भोलि तपाईँलाई साउदी अरब आइसकेपछि, यो हाम्रो नेपाली दाजुभाइमा पनि भएको घटना हो, पहिला पनि मैले यसको बारेमा जानकारी गराएको तपाईँलाई कि साउदी अरब आइसकेपछि तपाईँले आफ्नो नाममा कतिवटा सिम कार्ड छ त्यो टाइम टाइममा तपाईँले चेक गर्नु जरुरी छ। तपाईँले गएर कुनै कम्पनीको सिम कार्ड लिँदै हुनुहुन्छ भने त्यहाँ गइसकेपछि तपाईँको नामबाट मोबाइल लिइदिन्छ, जो मन्थली पे गर्ने मोबाइल हुन्छ 4000 5000 को मोबाइल लिइदिन्छ। अनि त्यसपछि अर्को कुरा, तपाईँको नामबाट लिएको सिम नराम्रो काममा युज भइरहेको हुन्छ भने साउदी अरबमा कुनै पनि मान्छेले सिम लिइसकेपछि उसले त्यो नराम्रो काममा युज गरिरहेको हुन्छ त्यो सिम। त्यो नराम्रो काम पछि अगाडि आइसकेपछि त्यो नाम हेर्दाखेरि तपाईँको नाममा सिम भयो भने त्यसको असर तपाईँलाई पर्न सक्छ, तपाईँ जेल जान सक्नुहुन्छ, उस्तै पऱ्यो भने तपाईँलाई क्रिमिनल केस लाग्न सक्छ। यसबाट बच्नको लागि तपाईँलाई म सिम्पल एउटा के आइडिया बताउन चाहन्छु। तपाईँले यो साउदी अरबमा यो एप्लिकेसन छँदैछ, यो एप्लिकेसन तपाईँले देख्नु भएको छ यहाँ। यो एप्लिकेसन युज गरेर तपाईँले आफ्नो नाममा कतिवटा सिम कार्ड छ र तपाईँले त्यो सिम कार्ड युज गरेको छैन भने तपाईँले त्यो सिम कार्ड कुन कम्पनीको सिम कार्ड चलाउँदै हुनुहुन्छ भने तपाईँ त्यही कम्पनीमा गएर छिटोभन्दा छिटो तपाईँले बन्द गर्न पर्ने हुनेछ, नत्र भने तपाईँलाई धेरै किसिमको समस्याहरू झेल्न पर्ने हुन्छ साउदी अरबमा साथीहरू। र यसको बारेमा तपाईँलाई पुरै जानकारी गराउनेछु। तपाईँहरू साउदी अरब आइसकेपछि तपाईँले सिम कार्ड लिनुहुन्छ। एउटा कुरा के अनुरोध गर्छु भने तपाईँले एयरपोर्टमा त सिम कार्ड लिनै नलिनु। तपाईँले जुन तपाईँ नेपालदेखि आइसकेपछि तपाईँलाई एयरपोर्टमै भन्छ सिम कार्ड लिनु, सिम कार्ड लिनु, सिम कार्ड लिनु, एसटिसीको दिन्छ तपाईँलाई, जेनको दिन्छ सिम कार्ड, त्यहाँ हात हातमा दिन आउँछ तपाईँलाई भने सकेसम्म तपाईँले आफ्नो पासपोर्टबाट लिने सिम कार्ड लिँदै नलिनु होला, किनभने भोलि तपाईँलाई धेरै किसिमको समस्या पर्न सक्छ। तपाईँलाई मोबाइलको स्क्रिनमा गएर पुरै यसको बारेमा जानकारी गराउनेछु। र सानो रिक्वेस्ट, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने अल गोर्खा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगैको बेल आइकनलाई प्रेस गरेर सधैँको लागि अलमा राखिदिनु होला। अब लागौँ साथीहरू मोबाइलको स्क्रिनतर्फ कसरी तपाईँले आफ्नो नाममा कतिवटा सिम कार्ड छ भनेर चेक गर्न सकिन्छ।
साथीहरू, मोबाइलको एपमा आइसकेको छु म। मोबाइलको स्क्रिन अगाडि तपाईँलाई म देखाउन चाहन्छु। यहाँ 2 नम्बरमा तपाईँले देख्नु भएको छ एउटा एप्लिकेसन छ नफात भन्ने। तपाईँले यो डाउनलोड गर्नुपर्ने हुन्छ मेन गरेर पहिला सुरुवातमा। त यहाँ लास्टमा तपाईँले देख्नु भएको छ सिटिसी भन्ने, यो मेन गरेर यसबाट चेक गर्ने यही सिम कार्ड हो। तर तपाईँले पहिला यो रेजिस्टर गराउनुपर्छ आफ्नो एप्सरमा। यो नफात भन्ने म तपाईँलाई पहिला कसरी रेजिस्टर गर्ने, यो एप डाउनलोड गरेर तपाईँले यहाँ यसलाई ओपन गर्नुहोस्। यसरी ओपन गरिसकेपछि यसलाई लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँले यसमा आफ्नो इकामा आइडी यहाँ राख्नुहोला। त्यसपछि यहाँ पासवर्ड राख्नुहोला तपाईँले। नेक्स्टमा गएर नेक्स्ट गर्नुहोला तपाईँको। त्यसपछि यहाँ ओटिपी मेसेज आउनेछ, तपाईँको यो कोड नम्बर यहाँ राख्नुहोला साथीहरू। त्यसपछि तपाईँले यहाँ मोबाइलमा राख्नुभएको पिन लक त्यो राखेर यसलाई ओपन गर्नुपर्ने हुन्छ। दुईचोटि हान्न पर्ने हुन्छ यसलाई। ल हेर्नुहोस्, अब यसमा तपाईँले आफ्नो फेस स्क्रिन स्क्यान गर्न पर्ने हुन्छ। यहाँ तपाईँले यसमा क्लिक गर्नुहोला, यो बटनभन्दा तलकोमा यसमा क्लिक गरिसकेपछि यस्तो आउनेछ। ल हेर्नुहोस्, यो फिनिस भइसकेको छ, यो ओके भइसकेको छ। यसलाई फिनिस गरिदिनुहोस्। यो फिनिस गरिसकेपछि तपाईँले अब जान पर्ने ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि यहाँ तपाईँले लास्टमा स्किप भन्ने देख्नुभयो, स्किप गर्नुहोस् यसलाई। स्किप गरिसकेपछि साथीहरू तपाईँको 1 नम्बरको यहाँ रेजिस्टर छ, यसमा जानु होला। एक नम्बरमा जुन लेखेको छ, अर्कामी लेखेको छ, यसमा जानु होला। यसमा गइसकेपछि ओपन ब्राउजरमा जानु होला तपाईँहरू। ल हेर्नु साथीहरू, यहाँ ब्राउजर ओपन भइसक्यो। त्यसपछि तपाईँले यहाँ कहाँ जाने त भने यहाँ सो गराएको छ इन्क्वायरी एबाउट my number, यसमा गएर तपाईँले क्लिक गर्नुहोला। यहाँ साइन इनमा जानुहोला, इन्क्वायरी डाटा साइन इनमा। त्यसपछि यहाँ आफ्नो एकामा आइडी नम्बर राख्नुहोला, लगइन गर्नुहोला। लगइन गरेपछि यहाँ 26 देखाएको छ, यसमा ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईँले अघि नै तपाईँले खोल्नुभएको यो यसमा तपाईँ जानु। यसमा गइसकेपछि तपाईँले यो एसएफ भन्ने आउँछ, हेर्नुहोस् है, सिटिसी भन्ने एप्लिकेसनबाट तपाईँलाई रिक्वेस्ट आएको हुन्छ, तपाईँले एसएफ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको अघिको नम्बर थियो 26, यसमा क्लिक गर्नुहोस्। आफ्नो मोबाइलको लक नम्बर ओपन गर्नुहोस्।
ल हेर्नु साथीहरू, सक्सेसफुल भइसक्यो, यसबाट सक्सेसफुल भइसक्यो। अब तपाईँ फेरि ब्याक जाने। ल हेर्नु साथी, मेरो नाममा एउटा मोबाइल नम्बर छ होइन, मेरो नाममा भएको दुईवटा मोबाइल नम्बर चाहिँ यही हो र अरू बाँकी अब मेरो नाममा छैन कुनै पनि सिम कार्ड। म भ्यूमा गएर ओपन गरेर हेर्छु, तर पनि मेरो नाममा जम्मा दुईवटा सिम कार्ड छ। त्यही गरेर यसरी नै तपाईँले आफ्नो नाममा कतिवटा सिम कार्ड छ भनेर हेर्न सक्नुहुन्छ।
गाह्रो छैन, तपाईँलाई कुनै अप्ठ्यारो मान्नुपर्ने केही छैन। तपाईँले सजिलोसँग दुईवटा एप्लिकेसन डाउनलोड गरेर तपाईँले यो सिस्टममा हेर्न सक्नुहुन्छ। फेरि भोलि नयाँ भिडियो लिएर तपाईँ समक्षमा आउनेछु। नमस्ते, जय नेपाल।